प्रयास गर्दछु। कविताको शीर्षक छ कुर्सी प्रधान देश। म कुर्सी प्रधान देश बेमौसममै आगो लाग्छु, बेमौसमै बाली लाग्छु, म कुर्सी प्रधान देश। गरिब जनताका आँसु पसिना र रगतले सिच्नु मलाई, म भित्रका प्रत्येक बाँझा खेत खलियानहरूमा, मेरा अनन्त बन्जर भविष्यहरूमा भोक रोग र शोकको सहयात्री बनेर भारीका भारी मल हाल्नु म कुर्सी प्रधान देश। गवारो लाग्न सक्छ हजुर, गवारो लाग्न सक्छ हजुर, दिनरात चाकडी र चाप्लुसी र स्वार्थको औषधि छिटिरहनु, फसल बिग्रिन सक्छ नि हजुर, नातावाद र कृपावादको रणनीतिले छेकबार लगाइरहनु। त्यसैले म कुर्सी प्रधान देश बेमौसमै आली लाग्छु, बेमौसमै बाली लाग्छु, बेमौसमै आगो लाग्छु, म कुर्सी प्रधान देश। मेन पावर र बहुराष्ट्रिय कम्पनीहरूले आयात र निर्यात गरिरहने जनताका नुनिला हाड मासु जस्ता रेमिट्यान्सहरूले नै भरिरहनु भकारी जस्ता शासकका पेट, किनकि मेरा प्रत्येक गरा गरामा मौलाएका स्वाधीनता र पराधीनताहरू नै हुन् सपनाहरू, हुन् नगदे र वर्षे बाली। त्यसैले सधैँ छटपटिएर बाँच्नेहरूलाई प्रत्यक्ष र परोक्ष निर्भर रहन सहायता प्रदान गरे झैँ माटो जस्तै चक्र प्रणालीको प्रयोगशालामा राख्नु म कुर्सी प्रधान देश। बेमौसमै आगो लाग्छु, बेमौसमै बाली लाग्छु, बेमौसमै आली लाग्छु। बुझ्नुभयो हजुर, बुझ्नुभयो हजुर, यसरी गुलामी र सलामीले उठाएको र सदियौँदेखि फस्टाएको म कुर्सी प्रधान देश र त बेमौसमै आली लाग्छु। बेला बेला आश्वासनको न्यानो छर्दै हिँड्नु गाउँ बस्तीहरूमा म किसान जस्तो हुनुको भ्रममा हुटिट्याउँ भएर चन्द्र सूर्य अङ्कित झन्डाले शहीदका आँसु र सपनाले बुन्दै बनेका हुन्छन् हाम्रा दरिला कुर्सीहरू र सुम्पिँदै आइरहनु वर्षौँदेखि झुसिला डकार्न व्यस्त भलाद्मीहरूका भिडमा। अब त बुझ्नुभयो, अब त बुझ्नुभयो, विश्व बजार शास्त्रमै एक अजीब र अनौठो लाग्ने म कुर्सी प्रधान देश र त बेमौसमै आली लाग्छु, बेमौसमै बाली लाग्छु, बेमौसमै आगो लाग्छु। बुझ्नुभयो हजुर? हिमालदेखि तराईसम्म सारा गरिबहरूको लङ्गौटी खोसेर मलाई गोड्नु हरेक फस्टाउँदा कित्ताहरूमा शासकीय मानसिकताको बादल फोरेर र आफूले खनेको आत्मविनाशको खाडल सम्याउँदै जानु, देशका हरेक कर्णधारहरूलाई अरबदेखि अमेरिकासम्मको ललिपप देखाउँदै वसन्त र बहारहीन कागजको फुल जस्तो गाउँ गाउँका हरेक फाँटहरूमा सदा सदा सूत्रपात गरिरहनु नवीन युगको र चुमिरहनु आफ्नै मुक्तिका लागि निमुखाहरूकै छिनेको आत्मा र शरीर। ए हजुर, हजुर बुझ्नुभयो, म कुर्सी प्रधान देश बेमौसमै आगो लाग्छु, बेमौसमै आली लाग्छु, बेमौसमै बाली लाग्छु। धन्यवाद।
धन्यवाद। मैले बोलाएको मित्र हाम्रो चन्द्र लामाजी, त्यसपछि म छवि श्रेष्ठजीलाई।
सबैजनालाई मेरो हार्दिक अभिवादन। मेरो कविताको शीर्षक छ सडक सँगै बाँच्ने जीवन। सडकको किनाराबाट सुरु हुन्छ उसको दिनचर्या। सडकको किनाराबाट सुरु हुन्छ उसको दिनचर्या। झुलुक्क एक सपना चिप्लिएको जस्तो निन्द्राबाट चिसिएको शरीर लिएर पिठ्युमा बोकेर एक भारी काँचो दिन घाम उदाउनु अघि नै ऊ स्वागतमा पर्खिबसेको हुन्छ। सडकमा पसारेर आँखा, सडकका हरेक आँखामा आँखा जुदाएर नबोलेरै गरिरहेको हुन्छ उसले आफ्नो सपनाको मोलमलाई। मोलमलाइमा छाड्दैन ऊ रु एक पनि, मानौ रु एकमा उसको अड्केको छ सबथोक जीवनको आश र सास, र आफ्नै तराजुमा नापिरहन्छ जीवनको हिसाब दिनहुँ नयाँ ओजनमा। अनि सडकभरि साटिरहन्छ आशाका झिनो टुक्राहरू 50 पैसाका पोलिथिनमा, पोलिथिन झोलामा। यसरी बाँचेको छ सडकमा एक अंश आयु चालेर बाटोका हरेक धुलो र धुवाँ जुन थिग्रिन्छ ऊभित्रै उसको सपना थिचेर, सायद हराउँदो हो कुनै दिन उही अपुरो सपना लिएर, जस्तो समाएर हावा बादल हराए जस्तो आकाशको अनन्त गहिराईमा। तैपनि फेरि उठ्छ ऊ फेरि अर्को दिन उही मलमलाइको तयारीमा बोकेर भोलिको एक भारी आशा सडकसँगै बाँच्न तयार भएर, सडकसँगै बाँच्न तयार भएर। धन्यवाद।
धन्यवाद चन्द्र सर। मैले छवि श्रेष्ठजीलाई अनुरोध गरेको थिएँ अगाडि आउन। र म्याम पुष्पा म्यामको कविता छ? छैन है। हस्, अब त्यसो भए धीरकुमार श्रेष्ठज्यूलाई म तयारीका लागि अनुरोध गर्छु।
नमस्कार, सबैमा यथोचित सम्बोधन। मैले आज बोल्ने कविताको नाम हो भुइँबाट भुइँगल्ला सन्देश। म उठ्छु हर बिहान बोकेर आफ्नै सपनाहरूको भारी र हिँड्छु पखालेर एक कन्जोली विश्वासले अनुहारको नैराश्यता मेटाएर साहसको एक गफ्फा सातुले भोक एक आदिम युगमा तिमीले देखाएको अनि मैले कहिल्यै नदेखेको सभ्यताको बाटो। हुन त हामी सँगै निस्किएथ्यौँ गरेर एउटै प्रतिज्ञा, सँगै पुग्ने सङ्कल्पसहित गाएका थियौँ समृद्धिको गाना, समातेर एउटै समताको लय। खै कति बेला छुटी गए हाम्रा हातहरू। अहिले त मेरो दृष्टिले नभ्याउने उपल्लो नगर भइगएछ तिम्रो अहमको किल्ला, बसिगएछ तिम्रो साम्राज्यको बस्ती। हामी त निकै दूर भएछौँ मित्र, हामी त निकै दूर भएछौँ मित्र। भन त, नढाँटी भन त, तिमी कुन कुन बाटो हिँडेर पुग्यौ, तिमी कुन कुन बाटो फड्केर पुग्यौ। चढ्यौ कतिवटा अजङ्गको पहाड कुल्चेर मेरो काँध, हिँड्यौ कतिवटा भिरमा बदलामा नदिएर हात, कतिचोटि लडायौ चुडालेर आस्थाको डोरी, तर्यौ कतिवटा समस्याको सागर बनाएर मेरो सबको डुङ्गा, र कोरियो तिम्रो वर्तमान शोकको चित्र। सुन्दैछु अचेल अलिक पच्दैन रे तिमीलाई, खुब स्वाद लिएर खाएको मेरो अश्रुव्यञ्जन मलाई त खुब मिठो लागिरहेछ तिमीले पस्किदिएको अपहेलनाको गाँस, किनकि मसँग छ मेरो इमानको चटनी। म अझै सक्छु तिमीतिर कसैले वर्षाए ईर्ष्याको मुक्का, चट्टान भएर उभिन तिम्रो छातीको अघिल्तिर, गलाउन खोजे तिम्रो खानदानी ज्यान, घाम भएर सेकाउन, पहाड बनेर छेकाउन, आँधी बनेर उडाउन, बाढी बनेर बगाउन। बरु तिमी पो चुहिन सक्छौ ओ बुइगलमा बसेको मान्छे, थाप्नेछु म तिमीलाई काँध, भासिन्न मेरो धरातल, म त भुइँमा बसेको मान्छे, किनकि म आफै आइपुगेको हुँ यहाँसम्म हिँडेर आफैले बनाएको बाटो। धन्यवाद।
धन्यवाद। काभ्रेमा पत्रकारिताको क्षेत्रमा लामो अनुभव बटुल्नु भएको नमराज बजगाईजी आउनु भएको छ, उहाँलाई स्वागत गर्दै मैले अघि लिएको नाम धीरकुमार श्रेष्ठज्यूलाई कविताको लागि अनुरोध गरेँ।
नमस्कार। आह्वान। ए सभ्य बनाउँदा मानिसहरू हो, आजको दिन पनि असभ्य भएर मेरो बाटो नछेक। ए सभ्य बनाउँदा मानिसहरू हो, आजको दिन पनि असभ्य भएर मेरो बाटो नछेक। मलाई जान देऊ, अगाडि जान देऊ। छाड छाड मलाई मेरो बाटो छाड, नछेक अगाडि जान देऊ। जिन्दगीभरि तिमीहरूले मेरो बाटो छेक्यौ, जिन्दगीभरि तिमीहरूले मेरो बाटो छेक्यौ। चिल्ला सडकमा तिमीहरू गुड्यौ, गुड्यौ होइन सदा चिप्लियौ। आज मैले पनि गुड्ने होइन चिप्लिने अवसर पाएको छु। मबाट मेरो यो अवसर नखोस, नछेक मेरो बाटो छाड, मलाई अगाडि जान देऊ, सधैँ जस्तो पछाडि नपार। किन थाहा छ? किनकि आज मैले महानगरपालिकाबाट निशुल्क सब वाहन पाएको छु। फेरि कहिल्यै नउठ्ने गरी गहिरो निन्द्रा सुत्न पाएको छु। फेरि कहिल्यै तिमीहरूसँग बाटो नमाग्ने गरी। धन्यवाद, नमस्कार। थोरै मैले समय लिन चाहेँ, एक मिनटभन्दा बढी नहोला। विश्वजीले अघि नै निवेदन गर्नुभएको थियो, वर्तमान कविता समूह र शब्दाङ्कुरको संयुक्त आयोजनामा हामीले यो तेस्रो कार्यक्रम गर्दैछौँ। यसभन्दा अगाडि हरित कविता विशेष र छोटा कविता विशेष गरेका थियौँ। योचोटि हामीले भुइँ मान्छे विशेष भनेर कविताका लागि विषय निर्धारित गरेका थियौँ। वर्तमान कविता समूहमा राम्रा मान्छेहरू हुनुहुन्छ, विश्व सिग्देल, चन्द्रबहादुर लामा, सञ्जय सुमन, रमी प्रिय, पुरु घिमिरे र उहाँहरूको पछि पछि म धीरकुमार श्रेष्ठ। र अब दुवैतिरको पुल शब्दाङ्कुर र वर्तमान कविताको सङ्ग्रहको पुलको रूपमा म रहँदै टेकेन्द्र चेम्जोङ यहाँ क्यामेरा चलाइराख्नु भएको छ, अघि कविता पनि पढ्नुभयो। तुलसी कन्दम्बा उहाँ चाहिँ फेसबुक लाइभ गर्दै हुनुहुन्छ शब्दाङ्कुर.com सम्भवतः हुँदैछ क्यारे, शब्दाङ्कुर साहित्य प्रधान मासिक पत्रिकाबाट फेसबुक लाइभ पनि हुँदैछ। र यसपछिको क्रममा मैले विश्व सिग्देलजीलाई कविता वाचनको लागि निम्त्याउँछु र त्यसपछि सम्भवतः रमी प्रियजीलाई तयारी रहन म अनुरोध गर्छु, उहाँलाई खबर पनि गर्छु। धन्यवाद।
धन्यवाद है। मैले पढ्ने कविताको शीर्षक सन्तमान। कालो छालाको निलाम्य गहिराईमा डुबुल्की लाउँदै जेठको घाम के सोध्छ बुझ्छौ सन्तमान? बयरको झ्याङ पलमै झुल्किने डुब्ने भविष्य, भुँडीमा त्रासद वर्तमान बोकेर कसरी चिप्लन्छन् माछा वारीतिर र पारीघाट। रेखाविहीन हत्केलामा मुख आवाजहरू पाषाणलाई बाध्य पार्छन् बिउजन, अझै सुतेका छौ तिमी छाम। छाम बहनाको भिडमा दुरुस्त छन् एक एक हिसाब किताब जसले सारे थे रेखाहरू प्रत्येक यात्रीका ललाटमा। सन्तमान डुङ्गा मात्र चिप्लिँदैन बहनाको लेउमा, वर्ण शब्द र सिङ्गो वाक्य, वाक्यसँगै एक थुन्से सपनाहरू, एक सिसी रक्सी, एउटा रातो भाले अर्धाङ्गिनीको पछि लाग्दा लाग्दै चिप्लिन सक्छ। होस राख है, पानीमा तिम्रो सपना पोखिएर के कोही मान्दैन तिम्रो निरले निलो भयो नदी, विधिले ठड्याएको आकाश र आकाशको निलो गहिराई त्यसैको प्रतिबिम्ब मान्छन् नदी निलो। तिम्रो कालो नानीभित्रको निलाम्य आकाश र निलो आकाशभित्रको कालोपना फरक छुट्याउने को सन्तमान। सन्तमान विधिले ठड्याएको आकाश नच्यातेसम्म तिम्रो निधार पानीमा टल्कन्छ भने अझै शङ्कै छ मलाई त। धन्यवाद। मैले रमी प्रियाजीलाई यहाँ आउन अनुरोध गरेँ र आज
मेरो कविताको शीर्षक छ चिसोले च्याप्दै लगेको सहर। कतै टाढाबाट उड्दै आएको नसुहाउँदो रङ पोतेर जिउभरि सहरको, कतै टाढाबाट उड्दै आएको नसुहाउने रङ पोतेर जिउभरि सहरको मध्य चोकमा उभ्याएर आफूलाई व्यस्त छ एउटा बडेमानको मल्टिप्लेक्स। रित्याउँदै पर्सलाई हतारमा परतिरको पेटी ताक्दै ओर्लिएको एउटा मान्छे एक मुठा सागको मुलमुलाइमा भिडेर अझै ओर्लिरहेछ संवेदनाको सिँढीहरू। मानव बन्नु छ उसलाई आफै सस्तो वा बनाउनु छ अरू कसैलाई अझै सस्तो। सन्नाटाले गाँजेको कोलाहलबीच झरझराउँदो मुठो दिएर ओइलिएको नोट टिप्छिन् आमा। चिसोले च्याप्दै लगेको सहरसँग गुनासो पनि के गर्नु र ती थाकेका आँखाले मात्र झरिदिन्छन् दुई थोपा भएर ठिहीले छैन जस्तै भएका आफ्ना औँलाहरूमा। सम्हाल्दै आफूलाई सम्झिन्छन्, घर पुग्नु छ, चुलो फुक्नु छ, भोलि फेरि साग मुठा पार्नु छ, अलिकति भए पनि चिसिँदै गएको यो सहरको आँट तताउनु छ। धन्यवाद।
धन्यवाद। सञ्जय सुमनजीलाई मैले कविताको लागि अनुरोध गरेँ। उहाँ चाहिँ हेड कुकलाई सघाउने सहायक चाहिँ भान्से हुनुभएको छ। सञ्जयजीको बारे कुरा गर्नुपर्दा उहाँ एकदमै राम्रो स्वर भएको, भोकल भएको गायक पनि हुनुहुन्छ र सङ्गीत पनि भर्नुहुन्छ।
हेलो, नमस्कार सम्पूर्ण साहित्यिक र कवि व्यक्तित्वहरूमा। आज भुइँमान्छे कविता विशेष कार्यक्रमका आयोजक वर्तमान कविता समूह र शब्दाङ्कुर समूहलाई विशेष धन्यवाद सहित म एउटा कविताको शीर्षक हो विद्रोह सभ्य हुन्छ। म सञ्जय सुमन। रामप्रीत राम असभ्य छ, रामप्रीत राम असभ्य छ, असभ्य प्राकृतिक हो।
शब्द पछि गाली निस्किन्छ उसको मुखबाट। गाली विद्रोह हो। हो, ऊ पनि गाउँमै बस्छ तर समाजविहीन छ। ऊ पनि गाउँमै बस्छ तर समाजविहीन छ। उसको घर सधैँ ओसिलो
किन रहन्छ थाहा छ?
उसको घर सधैँ ओसिलो किन रहन्छ थाहा छ? ऊ सुक्क सुक्क रोएको पुग्दैन कसैको कानसम्म, नपुग्छ तिम्रो घमाइलो अट्ठासका स्वरहरू उसको कानमा। उसको घर गाउँमै छ तर पर, धेरै पर। तिम्रो सभ्यताले उसलाई असभ्य बनाइरह्यो भनिरह्यो, तिम्रो संस्कारले उसलाई पर धकेलिरह्यो, अछुत भनिरह्यो। तिमी कुन संस्कार खोज्छौ? ऊ हिँड्छ भने तिमीले बारीको बाटो छेकेको होइन? तिम्रो कुवाको पानी खान्छ भनेर पर्खाल लागेको होइन? तिम्रो पुर्खालाई आगो दिनेलाई तिमीले आगो नदिँदा रातभरि उसको पेट पोलेको होइन? उसलाई सभ्य बन्न पढ्न दियौ? तिम्रो छोरीहरूले सामाचकेवा खेलिरहँदा उसको छोरी पर उभिएर हेरिरहिन्, बोलायौ सँगै खेल भनेर? ल अब खोज त सभ्यता। मलाई उसको गाली सभ्य लाग्छ, गनाउने जिउ सभ्य लाग्छ, जुम्रा परेका कपाल सभ्य लाग्छ, पहेँला गनाउने दाँत सभ्य लाग्छ। यी सब विद्रोह हुन् र विद्रोह सभ्य हुन्छ। धन्यवाद।